यसलाई स्थापित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा म बालचन्द्र महाराजजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु, उहाँप्रति नमन व्यक्त गर्न चाहन्छु। त्यस कार्यक्रमलाई सफलपूर्वक सम्पन्न गर्नका निम्ति विभिन्न ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुहुने सबैप्रति म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण राजनीतिक दलको तर्फबाट, धरान नगरपालिकाभित्र रहेका सम्पूर्ण वडा अध्यक्ष र कार्यपालिका सदस्यको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष त धार्मिक पर्यटनका हिसाबले धरान र बोडा क्षेत्रलाई कसरी जोड्न सक्यो, यहाँ नेपालभरिका र बाहिर रहेका नेपाली भाषीहरू कति आउन सके, यसले हामीलाई धार्मिक रूपमा पर्यटकीय हिसाबले कति चाहिँ योगदान दिन सक्यो, यो तपाईँ हामी सबैले चाहिँ महसुस गरेका कुरा हो। हामी त्यहाँ पुगेका छौँ, हामीले प्रत्यक्ष देखेका छौँ, भोगेका छौँ। त्यसो भएको हुनाले हामी प्रत्यक्ष भएका मान्छेहरूले अनुभूति गरेकै कुरा हो। त्यसमा चाहिँ हामी सबै धन्यवादको पात्र छौँ र आगामी दिनमा अझ यसलाई व्यवस्थित ढङ्गले कसरी लान सकिन्छ, अझ यसलाई चाहिँ अझ चाहिँ बृहत ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ, त्यसमा चाहिँ तपाईँ हाम्रो भूमिका रहनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र म यहाँ आउने बेला भनेको थिएँ, मेरो चाहिँ मन्तव्य अत्यन्तै छोटो हुनेछ भनेर भनेको थिएँ। त्यसै अनुसार म सबैलाई धन्यवाद ज्ञापन गर्दै दलको तर्फबाट र चाहिँ वडा तर्फबाट मलाई पनि चाहिँ कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ धन्यवाद। नमस्कार।
12 वर्ष पिण्डेश्वर महाकुम्भ मेलाले धरानलाई एउटा सन्देश दिएको छ भन्ने लाग्छ मलाई कि धरानमा विगत केही समयदेखि सामाजिक सद्भावमा एक खालको अस्थिरता, एक खालको चाहिँ समन्वयमा कमी कमजोरीहरू रहिरहेको थियो। यो 12 वर्ष पिण्डेश्वर महाकुम्भ मेला आयोजनाको सन्दर्भमा सम्पूर्ण धरानवासीहरूले, यहाँको राजनीतिक दल, यहाँको सामाजिक संस्था, वडा अध्यक्षज्यूहरूले, सबैजनाले यो पिण्डेश्वर महाकुम्भ मेलालाई सफलता गर्न गराउनमा अवरत लाग्नुभयो। यहाँको चाहिँ ट्राफिक प्रशासनको कुरा गरियो, वडा अध्यक्षज्यूहरूले उपमहानगरपालिकाको तर्फबाट जे जे जिम्मेवारी पाउनुभएको थियो त्यो जिम्मेवारी पुरा गर्नुभएको छ। यहाँका सम्पूर्ण नगरवासीहरूले श्रद्धापूर्वक भौतिक रूपमा उपस्थित भएर आर्थिक, नैतिक, भौतिक सहयोग गरेर सहभागी भएर एउटा धरानको सामाजिक सद्भावमा एउटा जुन खाडल थियो त्यो पूर्णे काम यो 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलाले गरेको छ भन्ने मलाई त्यो विश्वास लागेको छ। हामी धरानीहरू सबै वर्ण समुदाय, भाषाभाषीहरू, सम्पूर्ण धर्म सम्प्रदायहरू विगतदेखि नै मिलेर बसेको छौँ। त्यो इतिहास साझी छ। धरानमा कुनै पनि कालखण्डमा कुनै पनि खालको चाहिँ द्वेष फैलाउने कुनै कामहरू भएको छैन। यहाँ पहिचानको आन्दोलन भएको छ, तर त्यसले एउटा छुट्टै महत्त्व बोकेको छ कि अरूलाई त्यसले असर गर्ने काम अहिलेसम्म गरेको छैन। त्यो ढङ्गले अगाडि बढिरहेको छ धरान। र यता कता देखिएको घटनाक्रमहरूलाई पनि यो 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलाले त्यसलाई चाहिँ एउटा सन्देश दिन सफल भएको छ। र हामीले स्वयं कि अब धरानमा हुने हरेक गतिविधिहरूमा सामाजिक सद्भाव सँगसँगै सामाजिक सहभागिता उल्लेख्य मात्रामा हुनेछ र आर्थिक, नैतिक, भौतिक रूपमा हामी सम्पूर्ण रूपमा सफल हुनेछौँ भन्ने सन्देश पनि यसले दिएको छ। यिनै सन्देश शुभकामनासहित मेरो भनाइ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
पुग्याउँछ सम्मान कार्यक्रम भनेर उहाँले यो कार्यक्रम राख्नु भएको छ। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई, प्रमुख अतिथि यहाँ आदरणीय गुरु बालचन्द्र महाराजी र यहाँ माननीय प्रदेशका माननीयज्यूहरू र विभिन्न राजनीतिक दलबाट विभिन्न तह र तब्काबाट प्रतिनिधित्व गरेर आउनुभएका राजनीतिक दलका नेताज्यूहरू र विभिन्न आफ्नो आफ्नो तर्फबाट जुन जुन ठाउँबाट यहाँहरू प्रतिनिधित्व गरेर आउनु भएको छ यहाँहरू सबै र मैले विशेष गरेर म आउनुभन्दा अगाडिदेखि नै भजन कीर्तन लगाएर नाचिराख्नु भएको मेरो आदरणीय दिदीबहिनीहरू यहाँहरूलाई नमस्कार। खासै भन्न छैन, जो पनि हाम्रो चाहिँ उहाँ कार्यक्रम भयो, आर्थिकको चाहिँ समीक्षा कार्यक्रम, आर्थिक प्रतिवेदन हिजो बराह क्षेत्रमा पनि भयो, चतरामा पनि, आज पनि सायद सम्मानसँगै त्यो कार्यक्रम होला। हामी कोशी प्रदेशका माननीयहरू, विशेष गरी म आफैले भन्नुपर्दा चाहिँ हामीले यो 12 वर्ष पिण्डेश्वर महाकुम्भ कसरी सफल पार्ने भन्ने मात्रै हाम्रो कल्पना थियो। आज महाराजीको कृपा, महाराजीको आशीर्वाद, हामी सबैको साथ सहयोगले आज यो कुम्भ सफल भएको छ। र काहीँ न काहीँ धरान बराह क्षेत्रमा मात्रै लाग्दै थियो कि यो कुम्भ चाहिँ भन्ने लाग्थ्यो, तर धरानमा यसपालि धरानमा जसरी कुम्भ लाग्यो यो चाहिँ सधैँको लागि हुनपर्छ। अझै योभन्दा महत्त्वपूर्ण, जस्तो यहाँको मैले केही समय अगाडि सदनमा पनि बोलेको थिएँ, एउटा सर्किटको रूपमा चाहिँ रिङ रोडको रूपमा चाहिँ धार्मिक हिसाबले हामीले बनाउने यो धार्मिक हिसाबले यसलाई चाहिँ कसरी अगाडि बढाएर लान सकिन्छ भन्ने कुरा बराह क्षेत्र र धरानको चाहिँ एउटा सम्बन्धलाई छ त्यसलाई प्रकट गरेर लान अगाडि बढाएर लान सकिन्छ भनेर म लगायत मान्यज्यूहरू सबैले सदनमा कुरा उठाएका छौँ। त्यसकारणले जुन अहिले यो कुम्भ लागेको छ यसले धरान र बराह क्षेत्र खोलाले जति टाढा भए पनि नजिकता बनाइदिएको छ। यो नजिकता जति बनाइदिनु भएको छ महाराजश्रीलाई एकदमै हार्दिक नमन गर्न चाहन्छु। र आउने दिनमा धरान बराह क्षेत्र खोलापारी र खोलावारीको सम्बन्धलाई सधैँ मुटु र कलेजोको रूपमा मैले पनि सधैँ अनुभव गर्न हामी सबैले पाऊँ भन्ने बराह भगवान् र पिण्डेश्वर भगवान्सँग प्रार्थना गर्दै आज विशेष गरेर त राजनीति गर्ने मान्छेलाई धार्मिक यो भाषण गर्न एकदम कम आउँछ। राजनीति हो भने सबलाई गाली गर्न सजिलो हुन्छ, धार्मिक हिसाबले त्यसमा नि गुरुको अगाडि बोल्न धेरै गाह्रो छ। र विशेष गरेर दाईको सभाध्यक्षज्यूको चाहिँ स्वास्थ्य पनि त्यति राम्रो नदेखिएको, उहाँले जसरी खट्नु भएको छ आज उहाँको यहाँ बोल्दै जाँदा उहाँको स्वास्थ्य त्यति राम्रो मलाई लाग्दैन। दाईको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र यो कार्य समिति जसरी धरानमा दिदीबहिनी लागेर धरानको समितिले यो 12 वर्ष पिण्डेश्वर कुम्भलाई सफलतामा यहाँको महत्त्वपूर्ण भूमिका रह्यो र राजनीतिक दल लगायत सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
तर भर्खरै करिब 1.5-2 महिना अगाडि 32 दिन लगाएर 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ सम्पन्न गरेका छौँ र विगतको तुलनामा सहभागिताको हिसाबले, व्यवस्थापकीय हिसाबले, आर्थिक व्यवस्थापनको हिसाबले, धरानसँगको सम्बन्ध जोड्ने हिसाबले देश तथा विदेशबाट फरक ढङ्गले सहभागी आउने हिसाबले, हरेक हिसाबले पृथक ढङ्गले भनौँ विगतको तुलनामा सम्पन्न भएको छ। यो सम्पन्न गर्नको लागि बालसन्त महाराज, मूल आयोजक समिति र त्यसमा प्रत्यक्ष अप्रत्यक्ष जोडिने बराह क्षेत्र, धरान इत्यादि विराटनगरका विभिन्न महानुभावहरू, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार लगायत सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। छट्ट हेर्दा यो एउटा कुम्भ सम्पन्न भएको छ, एउटा मेला लागेको छ, मान्छेहरूको एक महिना जति भिड भएको छ, झट्ट हेर्दा त्यति मात्रै भोगिन्छ। तर यसले छुट्टै सांस्कृतिक महत्त्व, छुट्टै आर्थिक विकास, छुट्टै सामाजिक सद्भाव बढाउने काम, छुट्टै एउटा थुप्रै कामहरू गरेको छ। हामीले प्रत्यक्ष अनुभूति गरेका छौँ। यसलाई यहाँसम्म ल्याइपुर्याउनको लागि दृश्य अदृश्य हरेक हिसाबले नेपाल सरकारदेखि समुदाय तहसम्म धेरैको धेरै मेहनत गरेको छ। त्यसकारण यसमा सहयोग गर्ने सबैलाई सम्मान व्यक्त गर्नै पर्छ। म यसको धार्मिक महत्त्वको हिसाबमा त्यतातिर जाँदिनँ, किनभने बालसन्त महाराज यहाँ हुनुहुन्छ, उहाँको अगाडि त्यसको धार्मिक महत्त्व प्रश्न गर्न थाल्यो भने इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ। यद्यपि अघि हाम्रो पूर्व मेयर साहबले यसले पार्ने सामाजिक असर अथवा पारेको सामाजिक असरको बारेमा चर्चा गरिसक्नु भएको छ। वास्तवमा हामी नेपालको कुरा गर्दाखेरि, नेपालको विकासको कुरा गर्दाखेरि पर्यटनको कुरा गर्छौँ र पर्यटनका विभिन्न सम्भावनाहरूमध्ये धार्मिक पर्यटन अत्यन्त महत्त्वपूर्ण कुरा हो। र अझ त्यसमा सुनसरीको उत्तरी भेग, धरान, रामधुनी र बराह क्षेत्र, यी पालिकाहरू धार्मिक पर्यटनको अत्यन्त सम्भावना, प्रचुर सम्भावना बोकेको क्षेत्र हो। त्यसका लागि कुम्भ महोत्सव सम्पन्न भइसकेको छ। विगतमा यो कति सम्भव छ, कति अर्थपूर्ण छ, कति महत्त्वपूर्ण छ, यसको पुष्टि हुन सक्छ कि सक्दैन भन्ने विभिन्न चर्चा विचर्चा हुन्थ्यो। तर यसपटकदेखि त्यो पूर्ण रूपले उपयुक्त छ, सम्भव छ, आगामी दिनमा पनि सम्भव छ भन्ने कुरो यसपटकको कुम्भले पुष्टि गरिसकेको छ। र यसमा थप छलफल बहस गर्नुपर्छ जस्तो लाग्दैन। अब जहाँसम्म यसलाई धार्मिक पर्यटनको विकास गर्ने कुरा छ, प्रदेश सरकारमा पनि अघि कुरो मान्यज्यूले सदनमा उठेका कुराहरू भनिसक्नुभएको छ। यसपटक प्रदेश सरकारले बराह क्षेत्र, चतराधाम, विष्णुपालिका र विजयपुरलाई जोडेर धार्मिक सर्किट निर्माण गर्ने कुरा समावेश गरि पनि सकेको छ। र यहीँ पनि सायद मलाई लाग्छ, हुन त आयोजक समितिको अध्यक्षज्यू लगायत सबै हुनुहुन्छ, धरानको समिति जुन बन्यो त्यसको मूलत दुईटा मकसद थियो। एउटा, कुम्भलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने, दोस्रो त्यहाँ आउने सहभागीहरू पिण्डेश्वर कुम्भ भनेको हुनाले पिण्डेश्वरसम्म आउने वातावरण कसरी बनाउने, त्यसका लागि प्रचार गर्ने कुरा, त्यसका लागि पूर्वाधार निर्माण गर्ने कुरा, त्यसका लागि वातावरण बनाउने कुरा, त्यसका लागि यातायातका सुविधाका कुरा, त्यसका लागि आवश्यक पर्ने आवासका कुरा कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो समितिको उद्देश्य थियो। अघि कार्यक्रम सञ्चालकले भनिसक्नुभयो, यो कुरा आइरहँदाखेरि यहाँ मैले धेरै टिप्पणी त गर्न खोजेको होइन, यो कुराको व्यवस्थापन अलिकति स्थानीय सरकारबाट हुनुपर्थ्यो, त्यसमा ध्यान कम गएको महसुस भएपछि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू लगायत सिडिओ साहबहरू हामी बस्यौँ। मैले अनुरोध गरेँ, सिडिओ साहब तपाईँ पनि बसिदिनु पऱ्यो, एसपी साहबलाई अनुरोध गरेँ तपाईँ पनि बसिदिनु पऱ्यो, यातायातसँग जोडिएका व्यवसायी साथीहरू, होटल व्यवसायी साथीहरू, यहाँका विभिन्न धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू अथवा निजी क्षेत्रका साथीहरू बसेर एउटा छलफल गरौँ। के अरे सडक विभागसँग जोडिएका व्यक्तिहरूलाई म बोलाउँछु भनेर कुराकानी भइसकेपछि सिडिओ साहबले यो राम्रो प्रस्ताव हो भन्नुभयो। यसको व्यवस्थापकीय जिम्मा उद्योग वाणिज्य सङ्घलाई दिएपछि हामी छलफल गरेका थियौँ। त्यसमा होटल व्यवसायी साथीहरूले उत्साहपूर्ण कुरा गर्नुभयो, यातायात व्यवसायी साथीहरूले व्यवस्थापनको जिम्मा लिनुभयो, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले गर्नुभयो। र त्यसपछि विगतका तुलनामा बराह क्षेत्र अथवा कुम्भमा आउने मान्छेहरू धरानसँग धेरै गुणा बढी जोडिएको हामीले तथ्याङ्कले पुष्टि गरेको छ। यो मैले अनुमानको भरले बोलिरहेको छैन, त्यो तथ्याङ्क बोलिरहेको छ। पिण्डेश्वर मन्दिरले तथ्याङ्क राखेको छ, लाखौँको सङ्ख्यामा आएका छन्। विभिन्न व्यवसायीहरूसँग हामीले सर्वेक्षण गरेका छौँ। विभिन्न पेसा व्यवसाय गर्ने, यातायात व्यवसाय गर्ने, फुलमाला व्यवसाय गर्ने, विभिन्न खाद्य पदार्थको व्यवसाय गर्ने सबैसँग सोद्धाखेरि विगतकोसँग तुलना नहुने मात्र होइन, अत्यन्त राम्रो ढङ्गले पेसा व्यवसाय चलेको भन्नुभएको छ। होटल व्यवसायीहरूले गुनासो गर्नुभएको छ, गुनासो गर्ने हामीले व्यवस्थापन गर्न सकेनौँ, यहाँबाट पाहुना हामीले भेरेटार लगायत इटरी पठाउनु भयो। तर त्यसो भनिरहँदा अब यही पर्याप्त भयो त्यो होइन, मैले अलिकति समीक्षा पनि गर्नुपर्छ भन्ने लागेको, किनभने हाम्रा अझै पनि केही कमी कमजोरीहरू राज्यकै तर्फबाट हुनुपर्ने सडक सञ्जालका लगायतका सुविधाहरू कमजोर रहेको अवस्था छ। विभिन्न प्रयत्नहरू हामीले गऱ्यौँ। सडक विभाग डिभिजन सङ्घीय इकाइसँग धेरै हातगुहार गर्दा केही बाटाहरू मर्मत गर्ने, केही बनाउने कामहरू भए, तर पर्याप्त भएन, खानेपानी पर्याप्त भएन, प्रचार पर्याप्त, थुप्रै कुराहरू रहे। के अरे सिडिओ साहब, एसपी साहबले प्रतिबद्धता व्यक्त गरेको शान्ति सुरक्षा व्यवस्था सन्तोषजनक कुरा। मैले यो सन्दर्भ किन जोडिरहेको भने फेरि यो त नियमित प्रक्रिया हो। 6 वर्षपछि अर्ध कुम्भ हुन्छ, 12 वर्षपछि पूर्ण कुम्भ हुन्छ। यसबाट भएका राम्रा कुराहरूलाई निरन्तरता दिनको लागि र रहेका कमी कमजोरीहरूलाई सच्याएर आगामी दिनमा ती कमजोरीहरू नदेखिउँ र नयाँ सम्भावनाहरू, नयाँ आवश्यकताहरू पर्छ, त्यसमा हामी सबै लागौँ। र त्यसका लागि कसले कहाँ कहाँ घच्याउने राज्यका निकायहरू, सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकारसँग घचघच्याउने, समुदायहरूसँग पहल गर्ने काम हामीले गर्नुपर्छ। र अब पछिल्लो समय बृहत बराह क्षेत्र जो सङ्घीय सरकारको पर्यटन मन्त्रालय अन्तर्गत रहेको थियो, यसपटकदेखि त्यो पनि प्रदेश सरकारको मातहत आइसकेको छ। त्यसकारण त्यसलाई प्रयोग गरेर हामीले यो क्षेत्रको धार्मिक पर्यटन, धार्मिक सर्किट निर्माणको कुरामा हामी सबै अगुवा लाग्यौँ भने यसले पक्कै पनि यस क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हामीले विकास निर्माणको कुरा गर्दा पूर्वाधारको कुरा मात्र होइन, सामाजिक सद्भावको कुरा, आर्थिक विकासका कुरा लगायतका सांस्कृतिक प्रवर्धनका कुराहरू सँगसँगै जोडेर जानुपर्छ। यसले एउटा इँटा थप्ने काम गरेको छ। यसलाई आगामी दिनमा अझ सफल ढङ्गले अगाडि बढाउन तपाईँ हामी लाग्यौँ भने पक्कै पनि यसले यो क्षेत्रको सम्भावना अझ माथि लैजान सक्छ।
व्यक्तिहरू पनि, विदेशमा भएका व्यक्तिहरू पनि नेपालमा आएर आफ्नो देह त्याग गर्यो भने उसले पुण्य प्राप्त हुन्छ भन्ने किंवदन्ती छ। यति पवित्र भूमिको हामी नागरिक हुनु पाएकोमा अति नै गौरव महसुस गरेको छु। त्यसमा पनि यो क्षेत्र, यो कोशी प्रदेशको यो क्षेत्र, त्यसमा पनि यो चतराधाम बाढ क्षेत्र र पिण्डेश्वर धामको आँगनमा हामीले बस्नु पाएका छौँ। यस्तो पवित्र भूमिमा हामी बस्न पाएकोमा मलाई अति नै गौरवान्वित महसुस भएको छ। मलाई लाग्छ तपाईँहरू सबैमा यो गौरवान्वित महसुस तपाईँहरूले पनि गर्नुभएको छ। र यो पवित्र भूमिलाई प्रचार प्रसार गर्नको निम्ति यो पवित्र भूमि यो यस्तो भूमि हो भन्ने कुरा सबै संसारका सबै मानिसलाई जानकारी गराउनको निम्ति ठुलो भूमिका निर्वाह गर्नुहुने हाम्रा बालसन्त महाराजज्यूप्रति म पुनः एकपल्ट कृतज्ञता प्रकट गर्न चाहन्छु। यो कुम्भ मेलामा जुन मान्छे 80, हिजो मैले न्युजमा हेरेको थिएँ, 80 लाख चान्चुन मानिसहरू यहाँ आयो भन्ने कुराहरू आएको छ। यत्रो मान्छे उतार्नु सानोतिनो कुरा होइन, यत्रो ठुलो महत्त्वपूर्ण कार्य गर्नुभएको छ। त्यसको निम्ति पुनः पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै यो
माननीय ममता योञ्जनज्यू। विजय श्रेष्ठज्यू उद्योग वाणिज्य संसदीय उद्योग वाणिज्य।